पुरानो कलाकारहरूको चाहिँ फिल्म लगातार आएको आएछ, आउँदैछ होइन। विराज भट्टको पनि आउँदैछ, निखिल उप्रेतीको पनि आउँदैछ, अरू कसो कसो आउँदैछ सर?
खुसी लागेको छ मलाई। राजेश हमाल दाई आइहाल्नुभयो नरसिंहबाट होइन।
राजेश हमाल आइहाल्नु। हजुर।
रमित ढुङ्गाना मेरो मामा पनि हुनुहुन्छ होइन, उहाँलाई पनि म होइन पहिलाको जस्तै रोमान्टिक एक्सन भूमिकामा फेरि कमब्याक गरोस् जस्तो लाग्छ क्या।
ए
उहाँले कमब्याक त गर्नुभयो तर नमेटिने घाउ भनेर बनाइदिनु भयो क्या। सोसल म्यासेज दिनपट्टि लाग्नुभयो उहाँले, समाजको लागि त राम्रो गर्न खोज्नु भएको, तर हाम्रो देश नेपालमा होइन राम्रो राम्रो काम गर्नेको नाम मु हुन्छ क्या, मु डट।
खोजी पच्दैन।
रमित ढुङ्गाना त्यहाँनिर चिप्ल्यायो क्या।
ए
उहाँले त त्यो आगोले पोलेको के अरे उहाँको नाम कस्तो बेसी मैले
ऊ के अरे मुस्कान हो।
मुस्कान खातुन, उहाँको जीवनीमा होइन एउटा सोसल म्यासेज दिने फिल्म बनाउनु भयो, दर्शकहरूले फर्केर पनि हेर्दैन क्या। नेपाल त फेरि यस्तो ठाउँ हो नि त, फेरि राम्रो विषयवस्तुमा बनायो भने फिल्मै हेर्दैनन्, ए डाङडुङै ठिक छ क्या। रमित ढुङ्गाना पनि त्यही पहिलाकै पाराले होइन आँखामा गाजल लाएको खोइ भन्दा होइन रुमाल पुरा बाँधेर नातो बाँधेर चस्मा लगाएर होइन पुरा एक्सन गरेको कपाल हल्लाउँदै आएको हेर्न चाहन्छु म चाहिँ।
ए
निखिलजी आइहाल्नुभयो, विराजजी आइहाल्नुभयो, अब रमितजी नै आइदियो भने होइन बवाल हुन्छ।
अब उसो भए अब आउने दशैँमा चाहिँ 2083 सालको दशैँमा फिल्महरू यति धेरै छन् कि होइन, लगभग 6-7 वटा छन् फिल्म होइन, लाग्ने चाहिँ 2-3 वटा हुन्छ खासमा।
धेरै छन् यार यो महिनामा, धेरै छ असोज महिनामा मात्रै।
हजुर।
आचार्य,
आचार्य
झिङ्गे दाउ 2, कबड्डी 4 कि 5, छ माया छपकै 2, बाह्र गाउँ 2, बाटुलो जुन, आबाट आमा 2, कति फिल्म छ यार त्यो महिनामा।
हो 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 7-8 वटा फिल्म छ होइन, भने 7-8 वटै फिल्म लाग्छ नि त जय सर?
अरू पनि छन्, कुन कुन छ मैले बिर्स्याएको छु नाम यहाँ मैले।
सबै लाग्छन् फिल्म?
लाग्छन्, दर्शकहरूलाई त फाइदै हो, छानी छानी हेर्न पाइयो होइन।
हजुर।
दसैँ पनि दसैँ जस्तै हुन्छ, तर कोही न कोही निर्माता डुब्छन्, त्यही त निर्माता डुब्छन्।
तर हल पाउन गाह्रो हुन्छ नि फेरि।
राम्रो फिल्म एकैचोटि नआइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ, तर
तपाईँले यसो अनुमान गर्दा कुन कुन फिल्म चाहिँ लाग्छन् जस्तो लाग्छ दशैँमा चाहिँ?
यो घोषणा गरेर सबै लाग्छ, सबै लाग्छ।
सबै लाग्छ? पहिला त लाग्दैन थियो, पोहोर साल त त्यस्तै भन्थे होइन, तर
पोहोर साल नै 3टा लाग्यो, योपालि त 4वटा आउँदैछ दसैँमै चाहिँ।
ए
तर अहिले हल त अब डिभाइड भइ नै हाल्छ होइन।
के छ दिपकराजजीको छ माया छपक्कै, बाह्र गाउँ 2 जस्तै विराज भट्टको होइन, अनि अर्को कुन भन्नुभएको थियो अरे बाटुलो जुन, यो 3 मध्येमा आबाट आमा, यो राम्रो राम्रो फिल्महरू छ क्या होइन।
बाटुलो जुन, आबाट आमा,
यो फिल्महरू चाहिँ कति
सबभन्दा सेफ चाहिँ आबाट आमा छ फेरि।
हो र पैसा राम्रो कमाउने चाहिँ आबाट आमा
अनि होइन भने मतलब अलिकति कम बजेटमा बनाएको छ नि, थोरै दिनमा सिद्ध्या फिल्म हो।
हो।
पल झाका फ्यान फेरि जता हेऱ्यो उतै त्यही भेटिन्छन्
अनि अनमोल केसीको फ्यान पनि त्यत्तिकै छन् फेरि बाटोलो जुन हो।
छ, तर अलि हाई बजेटमा छ नि त अरू फिल्महरू। बाटुलो जुन पनि ठिकठाक बजेटमा बनायो होला मेरो विचारमा,
ए
तर अरू बाह्र गाउँ, छमाया छपकै हुन त बाटुलो जुन कसरी कम बजेट भन्नु, अनमोल केसी छ 1 करोडको हिरो, बाह्र गाउँलाई नि कसरी कम बजेट भन्नु,
के छ त्यही त, एक के भन्दै हुनुहुन्छ जय सर, अनमोल केसीले 1 करोड लिन्छन् र भने?
डिजर्भ गर्छ, 50-60 लाख त लिने हो, अनमोल केसीले 1 करोड डिजर्भ गर्छ भन्न खोजेँ मैले।
ए ए ए त्यो त म त सुने कि 1 करोड नै लिन्छन् अनमोल केसीले भन्ने लाग्यो कि।
भुवन केसी छ त्यहाँ। योपालि दसैँमा जुम्ला 4वटा फिल्म कडा छ है।
तर यहाँ चाहिँ लफडा पर्नेवाला छ
अनि अप्ठ्यारो कुरो के छ भने यो 4वटा भन्दा अगाडि कबड्डी आउँदैछ एक हप्ता अगाडि।
हो। कबड्डीले फाँड्छ
अनि अर्को फेरि एकदम म सबलाई चेतावनी दिन चाहन्छु, असोज 9 गते आचार्य आउँदैछ, फेरि त्यसको विषयवस्तु मनमा हानिदिने पब्लिकलाई, फेरि त्यो दसैँ के तिहारसम्म जान नि बेर छैन फेरि होइन।
हो। पहिला पनि त्यस्तै भएको थियो नि त होइन, एउटा कुन फिल्म
हाम्रै नेपाली फिल्मले हिन्दी फिल्म कतिवटा भगाएको छ, पूर्णबहादुरको सारङ्गीले अक्षय कुमारलाई भगाइदियो, हाउसफुल के के चलाएको थियो, भुल भुलैया के के आउँदा त हटाइदियो त।
हो हो हो।
त्यही भएर
यसपालि दसैँमा चाहिँ कतिको लफडा पर्छ जस्तो लाग्छ? पोहोर साल त परेकै हो
योपालि त्यति नपर्ला, योपालि त्यति नपर्ला।
विराज भट्टसँग।
किन भन न, किनभने योपालि म कुनै फिल्मको बारेमा पनि बोल्दिनँ।
विराज भट्ट त किन किन बोल्नुहुन्न जय सर? पहिला बोल
पैसा धेरै खर्च भयो यार, तिमीहरूलाई थाहा छ नि त, दिँदैनन् कोही पनि, पहिला दिन्छु भन्छन्, लास्टमा आएर मिडियाको पैसा दिँदैन, अनि मेरो खल्तीबाट दिनुपर्ने हुन्छ कि।
किन? ए अब यस्तो गर्नु पर्यो जय सर, जबसम्म चाहिँ हामीलाई चाहिँ पैसा छुट्याइँदैन तबसम्म चाहिँ हामी नबोल्ने
मैले त्यही भएर त नबोले हो, मैले त्यही भएर नबोले हो।
हो, किनभने हामीले यत्रो दुःख गर्छौँ।
जस्तै योभन्दा अगाडि लास्ट मैले भाइरल गोर्खेमा तिमीहरूलाई भनेको थिएँ नि, भाइरल गोर्खेमा नि त्यो सबै कुरा भएको थियो, सबै ऊ त्यो जति पैसा मैले दिएँ नि त्यो मेरो खल्तीबाट दिएको कि।
हजुर।
भाइरल गोर्खेको प्रड्युसरले जब त्यो फिल्म हलमा लायो त्यो बेलादेखि न मलाई फोन गरिरहेको छ न मेरो फोन उठाएको छ कि।
ए
भयो त यस्तो गरिदिन्छन्। त्यस्तो फिल्म थुप्रै छन् जो तिमीलाई पनि थाहा छ, बेकार किन नाम खोलिदिइरहनु।
हो
त्यही भएर बरु चुपचाप बसिदिने हो कि। अहिले तिमीले यहाँ कुरा निकालिदियो। अहिले कुरा निकालेर अहिले बोले किनभने यानीमा पल्साको फिल्म ठिक छ, ओके गर्नु भन्ने मैले।
ए।
अब आचार्य निखिल उप्रेतीको फिल्म त्यसमा त बोलि नै हाल्छु होइन।
तपाईँ त पहिलेदेखि नै बोल्दै आउनुभएको हो होइन, निखिलको एकदमै नजिक पनि हुनुहुन्छ तपाईँ।
अनि निखिल, पल हामी एउटै परिवार नै हो कि।
ए अनि विराज भट्ट चाहिँ?
विराज पनि हो, उसलाई त मेरै ठाउँमा खेलाएको हो अग्निपथमा, मेरो रोल छोडेर उसलाई छोडिदिएँ मैले।
तर पोहोर साल त पुरै लफडा पर्यो।
अग्निपथ, दुर्गा धेरैमा ऊ विराज भट्ट मलाई मन नपर्ने भए भए आफैले बनाएको फिल्म आफ्नै रोल छोडेर उसलाई खेलाउँछु होइन।
तर पोहोर साल त लफडै पऱ्यो नि त।
योपालि नै धेरैले चाहिरहेछन्, योपालि नै गरेर
बाह्र गाउँ दुईमा चाहिँ कतिको लफडा पर्छ जय सर?
मलाई अस्ति त्यो एवार्डमा गएको थिएँ, आइफा एवार्डमा, आइफा के अरे इन्फा एवार्डमा, त्यहाँ नि धेरैले भन्दै थियो म योपालि गर्दिनँ, मलाई दशा लागेको छैन योपालि, धेरै पैसा खर्च हुन्छ यार, हेर्दा पो सजिलो छ त होइन।
हजुर। इन्फा। हो? ए हो।
मानिलिउँ मैले यहाँ 50वटा मिडिया बोलाएँ भने, अहिले त 10-20वटा मात्रै छ, 50वटा मिडिया बोलाएँ भने क्यामराम्यान 50जना, रिपोर्टर 50जना, 100जना आउँछ हो कि होइन? हिसाब गर न, 100जनालाई खाजा सिलौटोमा एक प्लेट मोमो र एक कप चिया खुवायो भने 600 रुपियाँ लाग्छ हो कि होइन?
हो।
ल 100 नि काटिदिउँ, 500 रुपियाँ। एकचोटि इन्टरभ्यू दिँदाखेरि 50,000को बिल तिर्नुपर्छ यार होइन।
हजुर।
अनि त्यो सधैँ म घरबाट ल्याएर तिर्न त सक्दिनँ, बरु चुपचाप लाग्ने भयो भने आफू खेला फिल्मको पब्लिसिटी गरिदिने हो, आफ्ना साथीभाइहरूको गरिदिने हो, आफ्नै खर्च लाए पनि। अब चाहिँ नबोल्नेमा पुगिसकेको छु। अहिले चलिरहेको फिल्ममा नि कतिले मलाई बोलाएको छ क्या,
ए तपाईँ जानुभएको छैन? किन?
मुखले मात्र बोलाउँछन्, तिमीहरूलाई नि बोला भनेको थियो, तिमीहरूलाई मैले बोलाएपछि कुनै फिल्मको पब्लिसिटी गरी मैले बोलाएपछि तिमीहरू आउँछौ, प्रड्युसरले दिएन भने मैले त तिमीहरूलाई दिनुपर्ने हुन्छ नि त होइन।
पर्छ पर्छ, हो हो।
अनि म कति त्यो बिचमा फसिरहनु हो क्या, म चुपचाप लाग्ने।
पेट्रोल खर्च दिनु पऱ्यो नि होइन जय सर, जे भए पनि के।
अरू जो मिडिया कोअर्डिनेटरहरूले लाखौँ लाख उडाइदिरहेको हुन्छ नचाहिने ठाउँमा, 1000 भ्युज आउँदैन ती च्यानलहरूमा।
ए 25-30 लाख रुपियाँ। हो
तर तिम्रो हाम्रो त होइन अनेकौँ राजनीति नै हालेका हुन्छौँ, काण्ड पनि हालेका हुन्छौँ, फिल्म पनि हालेका हुन्छौँ, ओरिजिनल दर्शक त हामीसँग छ नि त।
हो, मिक्स।
हाम्रो एउटामा नचले उसकोमा चल्छ, उसकोमा नचले उसकोमा चल्छ, उसको नचले उसकोमा चल्छ, उसको नचले उसकोमा चल्छ,
मिक्स छ नि त हाम्रोमा।
कुनै न कुनैमा त मिलियन कटेकै हुन्छ नि त हाम्रो होइन।
हजुर।
जस्तै यही इन्टरभ्यू मोबाइल टिभीमा नचल्ला अरे, ताजा खबर टिभीमा चल्ला, मिडिया ताजा खबरमा चल्ला, तिम्रो एक्सप्रेस के अरे एक्सप्रेस खबर नेपालमा चल्ला, कुनै न कुनैमा चल्छ नि त।
नेपाल। हजुर।
अनि निर्माताहरूले बुझ्यो, फेरि हाम्रोमा धेरै पैसा पनि दिनु पर्दैन थियो नि, तिमीहरूलाई पनि थाहा छ, एउटा लागे खर्च त तिर्दैनौ नि होइन।
हो। हो।
तर कति निर्माता राम्रा पनि हुन्छन् होइन, राम्राले त आएर हिसाब गरेर दिन्छ फेरि। तर अधिकांश फिल्म होइन त्यो घरबारै बेचेर होइन कति समाजसेवा गर्नु होइन, त्यो बोलिँदैन। आचार्यको बारेमा भन, ज्यान दिएर टाउकोले टेकेर बोलिदिन्छु फेरि, फेरि त्यहाँबाट पैसा ल्याएछौ भन्ला नि छैन फेरि।
बोल्नुहुन्छ होइन? लिनु भएको छैन। हवस्, आजलाई यति गरौँ जय सर है।
हवस्, धन्यवाद। पौल शाहको यानी मायालाई पनि शुभकामना। निखिल उप्रेतीको आचार्य त यही असोज 9 गते आउँदै नै छ, सबले हेर्नु होला होइन। एक्सनको फुल प्याकेज फिल्म हो, साथसाथै होइन त्यो अनेकौँ कुरा छ क्या, मैले भनिदिनु मिल्दैन स्टोरीको बारेमा होइन, धेरै कुरा सिक्न नै पाइन्छ क्या आचार्यमा। एक्सनको त कुरै छोडिदिउँ, एक्सनमा नयाँ क्रान्ति होइन।
नयाँ क्रान्ति है त।
अनि त्यसै गरी मेरो यी प्रकार भन्ने आउँदैछ, प्रतीक्षा गर्नु होला। महाराज धेराज आउँदैछ, प्रतीक्षा गर्नु होला।
रत्यौली सुटिङ हुँदैछ।
रत्यौलीको सुटिङ हुँदैछ,
ए साँच्चै रत्यौलीको बारेमा थोरै बोल्न मन थियो मलाई।
त्यो अब सुटिङमा जाँदैछ भदौ 13 गतेबाट।
कलाकार चाहिँ को को हुनुहुन्छ जय सर रत्यौलीमा?
अब एउटा म छु थाहा छ मलाई, पूजा शर्मा हुनुहुन्छ क्यारे, अनि हाम्रो ऊ त थाहा छैन, मुकुन्द भूषाल हो कि होइन, को हो, विजय बराल हो क्या, विजय बराल खै को को छ मलाई थाहा छैन।
थाहा छ। हो। आर्यन सिद्धल हुनुहुन्छ कि नै? ए मुकुन्द, ए विजय बराल हो। पूजा शर्मा र विजय बराल।
म चाहिँ छु भन्ने मुस्कान ढकाल छ, अस्ति मेरो कुराकानी भयो, निर्माता सुरज आचार्यसँग कुराकानी भयो होइन, त्यो पनि एग्रिमेन्ट चाहिँ भएको छैन होइन, कुरा चाहिँ भइसक्यो, दुईचोटि तिनचोटि भइसक्यो।
हजुर। ए ए कुरा मात्रै भएको छ। अनि सुटिङ त अब हुँदैछ यही हप्तादेखि होइन, भदौ 13देखि नै।
13 गतेबाट, भदौ 13बाट हो।
तपाईँको चाहिँ कहिले पर्ने हो?
कुरा मिल्यो भने एग्रिमेन्ट भयो भने 13 गते नै हामी जिरी जान्छौँ।
ए भनेपछि
सुटिङ चाहिँ जिरीमा हुँदैछ, नेपालको स्विजरल्यान्ड।
मुस्कान ढकाल निर्देशक हुनुहुन्छ। उहाँले तेस्रो पटक हो कि यो फिल्म बनाउन लागेको? तेस्रो फिल्म होइन?
पुरानो मान्छे हुनुहुन्छ उहाँ पनि, फिल्म मात्रै निर्देशन यो दोस्रो तेस्रो होला, तर उहाँ धेरै पहिलादेखिको चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो।
बच्चैदेखि काम गर्दै आउनुभयो।
धेरै धेरै निर्देशकलाई निर्देशक बनाएको मान्छेलाई, नाम मात्रै निर्देशक हुन्थ्यो, काम मुस्कान ढकालको हुन्थ्यो।
हो ओहो, त्यो चाहिँ हो।
अब को को निर्देशक भनेर नाम नखोलाइदिउँ, बेइज्जत किन गर्नु होइन।
त्यो धेरै फिल्म गर्दैछु,
तर अहिलेसम्म उहाँले बिहे गर्नु भएको छैन कि?
त्यो पछि कुराहरूलाई होइन। अनि अब गर्ने फिल्म हाम्रो सबिन श्रेष्ठको कश्यप भन्ने नि गर्दैछु।
ए कसै पनि।
अनि अब आजकी बुहारी लगभग सुटिङ सिद्धिसकेको थियो, सुनिल थापा दाईको डेथ भएपछि फेरि रिसुट गर्नुपर्ने भइरहेछ होइन।
ए
अहिले 7-8वटा फिल्मको काम भइ नै रहेछ मेरो। जे अबको यो 2 वर्षमा 25वटा फिल्म खेल्ने प्लान छ मेरो, किनभने 2 वर्षसम्म मैले फिल्म खेलाएको थिइनँ।
ओ my God, 25वटा।
जहाँ जसले भेट्यो नि नयाँ फिल्म कहिले, नयाँ फिल्म कहिले, ल त भनेर योपालि होइन मैले नपाएर नखेले होइन भनेर देखाइदिनु मात्रै लाग्यो क्या। अफर आइरहन्थ्यो क्या मलाई।
भनेपछि पैसा त धेरै कमाउने हुनुभयो त जैसा तपाईँले
अब काम गरेपछि पैसा नलिई त के काम गर्नु होइन, अलिअलि त कमाउनै पऱ्यो।
फिल्ममा। त्यही त, 25वटा।
तर म फेरि त्यो अरू जस्तो 50 लाखे 60 लाखे हिरो होइन, हामीलाई त्यो दिँदा नि दिँदैन होइन।
ए बोरा चाहिँ ठिक्क पार्नु पर्ला जस्तो छ है।
हामी बोरामा पैसा कस्ने कलाकारमा पर्दैनौँ पहिल्यैदेखि नै।
ए
राजेश हमाल दाई हामी भने होइन एउटा लिमिट, निर्मातालाई नमार्ने कलाकार हौँ क्या।
ए बुझ्ने, मार्नु नपार्ने हो,
हामीलाई पनि नमारोस् होइन।
चित्त बुझाइदियोस् होइन, त्यति हो।
कतिले त हामीलाई मारिदिन्छ नि फेरि। मलाई फेरि फिल्मले फाइदा कति छ,
छ धेरै छन्, विज्ञापन त्यत्तिकै हुन्छ।
दिनमा 50-60वटा भिडियो बनिदिन्छ यार, के कुरा कहाँ बुझाएको छन् यो निर्माता निर्देशकले।
हो अहिले
मलाई कैयौँ अहिलेको नयाँ फिल्महरू झोलामा पैसा बोकेर आउँछन् प्रचार गरिदियो भनेर, त्यसकै आधी पैसा मलाई फिल्म दिएर फिल्म खेला भए त म यतिकै बोलिदिरहेको हुन्थेँ नि होइन। अब आचार्यको बारेमा बोल्नलाई मलाई निखिलले पैसा दिनुपर्छ त, किनभने म आफै छु आचार्यमा।
पर्दैन, हो
मलाई महाराज धीराजको बारेमा बोल्नलाई पैसा दिनु पर्ला त हो होइन।
पर्दैन।
मलाई यी प्रकारको बारेमा बोल्न पैसा दिनुपर्छ त पर्दैन नि त। अनि अर्को एउटा नेपालमा एउटा नयाँ सो आउँदैछ, अहिले म भन्दिनँ है, ठुलो सो, ठुलो धनराशिको सो, त्यसमा पनि म आउँदैछु।
आउँदै हुनुहुन्छ है। हस्, thank you so much Jay sir.
धन्यवाद, नमस्ते।